हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यस्तो खालको बुट्टाको चाहिँ झोलाको फित्ता बनाउँदैछु। यो चाहिँ एकदमै सिम्पल खालको छ। यो दुई कलरबाट मात्रै मैले बनाउँदैछु, रेड र ग्रिनबाट। अब म सुरु गर्छु है त। यो झोलाको फिता बुन्नलाई चाहिँ मैले यो दुई कलरको धागो चाहिँ युज गर्दैछु, रेड र ग्रिन छ। अरू अरू कुन कलर मनपर्छ त्यसैबाट पनि बुन्न सकिन्छ र छेउमा अर्को कलरको बोर्डर लाउँदाखेरि पनि हुन्छ, तर म चाहिँ यसकै बोर्डर लगाउँदैछु। ग्रिन कलरबाट चाहिँ सुरु गर्दैछु। यो धागो चाहिँ 4 प्लाईको धागो हो र अनि यो क्रुस चाहिँ मैले चाहिँ यहाँनिर हात दुखाउँछ भनेर चाहिँ कपडा बेरेर यो धागोले चाहिँ यसरी बाँधेको छु। यो क्रुस चाहिँ 1.1 mm को 5 नम्बरको क्रुस हो। यो चाहिँ सानो छ, अलिक टाइट बुन्नको लागि चाहिँ मैले यो सानो क्रुस चलाएको हो। र अब यसरी सुरु गर्छु म। हरियो धागोबाट सुरु गर्दैछु। यहाँ अर्को धागोको बोर्डर लाउँदाखेरि पनि हुन्छ, रेड ब्ल्याक ब्लू आफूलाई जुन जुन मनपर्छ त्यही त्यही लाउँदाखेरि हुन्छ। म चाहिँ ग्रिनबाट सुरु गर्दैछु। यो दुईटा कलरबाट मात्रै बुन्दैछु आज। यसरी सुर्काउने बनाउने, त्यसपछि यसरी सिक्री तान्ने। 1 भयो, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हो यसरी नै सिक्री तान्ने, चेन तान्ने। यो झोलाको लागि चाहिँ सिक्री चाहिँ म 450 घर तान्छु। 450 घरको चाहिँ ठिक्क हुन्छ, धेरै लामो पनि हुँदैन, धेरै छोटो पनि हुँदैन। म 450 घरको सिक्री तान्दैछु। यहाँ 20 घर भयो, 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40। हो यसरी नै म 450 घरको सिक्री तानेर देखाउँछु है त। हो यसरी नै तान्ने हो, सेम यही तरिका। र यी मैले यसरी चेन तान्दै तान्दै 450 घरको चेन तानिसकिसकेको छु। यसरी चेन तान्नुपर्ने हुन्छ। झोलाको लागि चाहिँ झोलाको फित्ताको लागि चाहिँ एकैचोटि यसरी लामो चेन तानेर चाहिँ बुन्नुपर्ने हुन्छ। यो तरिकाको झोलाको बुट्टाको लागि चाहिँ, झोला होइन, यो झोलाको फित्ताको बुट्टाको लागि चाहिँ एकैचोटि यसरी गर्ने। यहाँनिर 450 घर भइसकिसकेको छ। यो धागोलाई काटिदिने। यो मैले यत्तिकै छोडिदिएँ अहिले। भरे यहाँ बुट्टा लाउँदा लाउँदा जाँदै जाँदाखेरि चाहिँ यहाँ थोरै घर भयो भने यहाँनिर एक दुई सिक्री तानेर बढाउँदाखेरि पनि हुन्छ। त्यही भएर चाहिँ मैले यत्तिकै छोडिदिएँ यसलाई। अब यहाँनिर सुरु गर्ने बुन्नलाई। सुरुमा मैले यसरी यसलाई सुर्काउने नै बनाएँ अनि यहाँदेखि बुन्न थालेँ मैले। यहाँदेखि सुरु गर्ने, यसरी तानिदिने। अनि अब यो रातो धागोलाई पनि, रेड कलरको धागोलाई पनि सँगै लानुपर्ने हुन्छ। यसरी बन्द गरिदिने। अब यसरी हाफ डबल क्रोसर प्रत्येक चेनमा बुन्ने। सुरुमा चाहिँ म यो हरियो धागोको चाहिँ 6-7 घर, 7 घर, 8 घर जति बुन्छु। 2 भयो, 3 4 5 6 7 8 घरसम्म बुन्छु म। र यस्तो भएको छ है यो। त्यसैले चाहिँ यसलाई रातोलाई चाहिँ हल्का यसरी तानिदिने, यसरी तानिदिने यहाँनिर। अब रातो धागोले बुन्ने।
रातो धागो 6 घर बुन्ने, 1 2 3 4 5 6 घर। अब यसलाई थोरै यो भित्रको धागोलाई चाहिँ यो हरियोलाई थोरै तान्ने, कस्ने, तानेपछि कसिन्छ। अब यो हरियोलाई फेरि एक घर बुन्ने, हरियो एक घर अनि थोरै कस्ने, अनि फेरि रातो 6 घर। यो चाहिँ हाफ डबल क्रोसर बुनेको है। मैले पहिला नै पनि एउटा झोलाको फित्ता बुनेर भिडियो अपलोड गरिसकेको छु। त्यो चाहिँ मैले सिङ्गल क्रोसरवाला चाहिँ बुनेको थिएँ। यो चाहिँ हाफ डबल क्रोसरवाला हो। एकजना सिस्टरले चाहिँ झोलाको फित्ता बुन्न सिकाइदिनु न भन्नुभएको थियो एउटा झोलाको भिडियोमा, र मैले चाहिँ यो हाफ डबल क्रोसरवाला चाहिँ बुनेर चाहिँ भिडियो हाल्दैछु। र पहिला हालेको चाहिँ सिङ्गल क्रोसरवाला थियो। 1 2 3 4 5 6 घर भयो। अब फेरि यो एक घर, हरियो एक घर, अनि फेरि रातो 6 घर। यो चाहिँ हाफ डबल क्रोसरवाला हो। झोलाको साइज अनुसार हुन्छ। झोला एकदमै ठुलो टाउकोमा बोक्ने खालको छ भनेदेखि चाहिँ 7 घर 8 7 घर 8 घर को चाहिँ बुट्टा लाउनु पर्ने हुन्छ। यो झोला चाहिँ सानो भिर्ने झोला छ, त्यही भएर चाहिँ मैले 6 घरको बुट्टा लाउँदैछु। 4 घर भयो, 5 6 घर भयो। ल हेर्नुहोस् है, यस्तो हुँदै जाँदैछ। यो छेउमा चाहिँ मैले हरियो मात्रै लगाइदिएको छु। अब यसमा अनि यता चाहिँ मैले रातो लगाउँदैछु। यहाँनिर अब हरियो लगाएर रातो एक घर अनि हरियो 7 6 घर त्यसरी गर्दै बुन्दा पनि हुन्थ्यो। मैले चाहिँ यहाँनिर मुनि चाहिँ हरियो नै लगाइदिएँ, जसरी बुन्दाखेरि पनि हुन्छ। अब फेरि रातो 6 घर, 1 2 3 4 5 6 घर भयो। अब फेरि हरियो एक घर, ल हेर्नुहोस् यस्तो भयो। यी प्रत्येक अब यो सिक्रीमा चाहिँ प्रत्येक सिक्री यो छेउसम्म यसरी नै बुट्टा लाउँदै आउनुपर्ने हुन्छ। अब यो 450 घरसम्म मैले यसरी नै देखाएँ भने यहाँनिर धेरै लामो भिडियो हुन जान्छ। यति लगाइसकेपछि चाहिँ सेम यो सिक्रीतिर पनि यसरी नै लगाउने हो। त्यही भएर अब म यहाँ छेउमा आएपछि मात्रै देखाउँछु है त। र यसरी मैले यहाँदेखि सेम यस्तै बुट्टा लाउँदै लाउँदै म यो छेउमा आइसकेको छु। यो छेउमा आइपुगिसकेको छु। यहाँ पनि अब थोरै छ। फर्स्टमा जसरी बुट्टा लगाएको थियो त्यसरी नै बुन्दै जाने। यो हरियो एक घर, त्यसपछि रातो 6 घर, 1 2 3 4 5 6 घर भयो है। अनि यहाँनिर अलिकति छ। अब यो चाहिँ सबै म ग्रिन कलरले नै बुनिदिन्छु।
अब यसलाई म यतिले ठिकै नै हुन्छ, यसलाई चाहिँ म यसरी बन्द गरिदिन्छु। यो हरियो चाहिँ अब म सबै बुनिदिन्छु। म यहाँ मुनि चाहिँ मैले ग्रिन कलर सबै लगाइदिएको छु। यहाँ जति छ त्यति सबै बुनिदिने। हुन त यो छेउमा पनि रेड कलरै लगाइदिएको भए हुन्थ्यो, मैले चाहिँ यसमा चाहिँ यसरी ग्रिन लगाइदिएको छु। र अनि अब यसलाई चाहिँ फेरि यहाँनिर यसरी नै यसरी फर्काएर चाहिँ नबुन्ने होइन, यसलाई चाहिँ अब फेरि यहाँ पर यो छेउमा चाहिँ जोडेर बुन्नुपर्ने हुन्छ। जोडेर बुन्नको लागि चाहिँ अब यसलाई यहाँनिर यो सुर्काउनेमा चाहिँ यो धागो यसरी छिराएर चाहिँ यस्तो गाँठो पारिदिने, यसरी गाँठो पारिदिने। अनि यसलाई यो रातो र यो हरियोलाई चाहिँ फेरि यो तरिकाले यस्तो गाँठो पारिदिने। यसरी गाँठो पारिदिने। अनि अब यहाँदेखि फेरि यहाँ जोड्ने होइन, यहाँ चाहिँ अलिक धागो चाहिँ यतिसम्म राखेर यहाँदेखि फेरि बुन्नुपर्ने हुन्छ। यसरी फेरि यसरी बुन्दै लग्यो भने चाहिँ अनि सुल्टो देखिन्छ, राम्रो देखिन्छ। अब फेरि यहाँदेखि सुरु गर्ने, यस्तोदेखि ग्रिन कलरको धागो छ, ग्रिन नै सुरु गर्ने। यहाँनिर फेरि अब यता त मैले गाँठो पारिसकेको छु, यहाँ गाँठो पार्नुको लागि फेरि यति धागो छोड्नुपर्ने हुन्छ। भरे यो सबै फिनिसिङ भएपछि चाहिँ यहाँ काटेर यति लामो धागोले चाहिँ यहाँनिर गाँठो पार्नु सजिलो हुन्छ। अब यो रातो धागोलाई पनि यसरी सँगै ल्याउने, कता कता बटारियो। अब यो यसरी एक सिक्री यसरी तानिदिने, एक घर यसरी बुनिदिने, अनि फेरि डबल क्रोसर यसरी यहाँदेखि यसरी बुन्ने, यहाँ जति छ त्यति बुन्दै लाने। यसरी गर्ने। अनि यसलाई यो रातो र हरियोलाई चाहिँ बराबरी बनाउनुपर्छ, यसरी तानिदिने, रातो अलिकति तानिदिने र यस्तो हुन्छ। यो भरे चाहिँ यो यहाँनिर काट्नुपर्ने चाहिँ यहाँ अलरेडी गाँठो परिसकेको छ, भरे यहाँ काटेर चाहिँ यताको फेरि गाँठो पार्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ अघि यो रेड कलर 6 घर थियो भने यहाँ अझै एक घर बुन्नुपर्छ ग्रिन। अब हरियोले चाहिँ रातोलाई च्याप्दै लान्छ। अघि 6 घर थियो भने अब 5 घर हुन जान्छ। रातो चाहिँ 1 2 3 4 5 घर भयो। अब रातो चाहिँ यसरी सानो हुँदै जान्छ, च्यापिँदै जान्छ, घट्दै जान्छ। अब हरियो चाहिँ बढ्दै जान्छ। अघि एक घर थियो भने अहिले 2 घर हुन जान्छ। 1 2। अनि फेरि रातो फेरि अब 6 घर थियो 5 घर हुन जान्छ। 1 2 3 4 5 घर, फेरि यसरी तान्ने। अनि फेरि हरियो 2 घर हुन जान्छ। 1 2। ल हेर्नुहोस् है, यस्तो हुन्छ है। अब यो घट्दै जान्छ, यो हरियो चाहिँ बढ्दै जान्छ, यो घट्दै जान्छ, यो बढ्दै जान्छ। सेम फेरि यो अर्को पल्लो छेउसम्म यसरी नै बुट्टा लाउँदै जाने।
रातो घट्दै जान्छ, हरियो बढ्दै जान्छ। र यो झोलाको फिता चाहिँ हो यसरी बुन्ने हो, लामो पाराले एकैचोटि बुन्नुपर्ने हुन्छ। यो चाहिँ हाफ डबल क्रोसर हो। सिङ्गल क्रोसरको चाहिँ मैले अस्ति नै बुनेर भिडियो अपलोड गरिसकेको छु। यहाँ फेरि एकजना सिस्टरले चाहिँ मलाई झोलाको फित्ताको भिडियो बनाउनु न भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले यो हाफ डबल क्रोसरको चाहिँ फेरि पनि अर्को भिडियो बनाउँदैछु। तपाईहरुलाई जुन जुन कलर धागो मनपर्छ त्यही कलरको बुन्न सक्नुहुन्छ। र अनि यहाँ तल बोर्डर पनि अर्कै कलर पनि लाउन सक्नुहुन्छ। ल हेर्नुहोस् है, यस्तो भयो यी। सेम यसरी नै यतातिर पनि सेम यसरी नै बुन्ने हो। यो बुट्टा लगाएको ठाउँसम्म यहाँसम्म यसरी नै बुन्दै आउनुपर्ने हुन्छ, यसरी नै। अब म यहाँ आएपछि देखाउँछु त, सेम बुन्ने तरिका एउटै हो। यति लामो छ यी, 450 घरको हो यो सिक्री। र 450 घरभित्र यसरी सबै मैले लगाइसकेर आएँ। यहाँ अलिकति बुनेर पनि देखाइसकेँ यहाँनिर यी। अब म यो छेउमा आएपछि देखाउँछु त। र यी मैले यहाँदेखि बुन्दै बुन्दै मैले यो छेउमा ल्याइसकिसकेको छु। सेम बुट्टा लाउने तरिका एउटै भएको हुनाले चाहिँ मैले यो पुरै देखाइनँ, यति लामो हुन्छ, त्यही भएर चाहिँ मैले यहाँ दुई चारवटा बुट्टा टिपेर चाहिँ यहाँ आएपछि देखाउँदैछु। यो बुट्टा टिपेको चाहिँ यो चाहिँ दोस्रो लाइन हो। यहाँ हरियोको सिद्धिएको छ, रातोको पालो यहाँनिर। सुरुमा 6 घर थियो भने यसमा चाहिँ 5 घर नै हुन जान्छ। 3 4 5। अब यो हरियो यहाँनिर 2 घर हुन जान्छ। यो चाहिँ हाफ डबल क्रोसरवाला हो, चाहिँ हाफ डबल क्रोसरवाला झोलाको फित्ता चाहिँ बुन्दैछु। पहिला पनि बुनेको छु, त्यसमा चाहिँ सिङ्गल क्रोसरवाला छ। अब यो हरियोलाई चाहिँ फेरि यता चेप्दै आउँछ, यो रातो घट्दै जान्छ, हरियो बढ्दै जान्छ। मैले यहाँ छेउमा चाहिँ हरियो अलिक बढी नै बुनेको छु। यहाँनिर थोरै बुन्दा पनि हुन्थ्यो, तर मैले यहाँ हरियो धेरै लगाइदिएको छु यहाँ छेउमा। यसरी तानिदिने। अब यहाँनिर यसरी यो छड्के छड्के हुन जान्छ। यसलाई यहाँ सिधा बनाउनको लागि चाहिँ अब यहाँ मैले हाफ डबल क्रोसर बुने। अब फेरि यसैमा सिङ्गल क्रोसर एकचोटि बुनिदिन्छु यसरी, अनि यो सिधा हुन जान्छ। अब यसलाई चाहिँ यहाँनिर गाँठो पार्नुपर्ने हुन्छ। अब यो यसलाई चाहिँ अलिक यसरी तानेर यो धागो छिर्ने जति तानेर अनि यस्तो छिराइदिने, यसरी यसरी गाँठो पारिदिने, यस्तो हुन्छ। अनि फेरि अझै अब यो हरियो र यो रातोलाई फेरि यहाँ गाँठो पार्ने, यसरी गाँठो पारिदिने। अझै फेरि एक सरो गाँठो पार्ने, दुईचोटि गाँठो पारिदिने यसमा। ल, यतापट्टिको चाहिँ गाँठो पर्यो, यतापट्टिको चाहिँ अब यसरी यी लामो धागो राख्नुपर्छ। लास्टमा बुनिसकेपछि यहाँ काटेर यता चाहिँ गाँठो पार्नुपर्ने हुन्छ। अब फेरि यहाँनिर अर्को लाइन सुरु गर्नुपर्छ। यहाँदेखि यहाँ चाहिँ अलिक लामै छोड्नुपर्छ।
यसरी यहाँ भयो, यस्तो एकचोटि यसरी बन्द गरिदिने अनि यसरी हाफ डबल क्रोसर यहाँदेखि बुन्ने। यो हरियोसम्म बुन्ने। यस्तो भयो। अब रातोको पालो त अगाडि रहेछ यो। रातो अघि सुरुमा 6 घर 5 घर, अब 4 घर हुन जान्छ। यो चाहिँ रातो चाहिँ अब घट्दै जान्छ, हरियो चाहिँ बढ्दै जान्छ है। कस्दिने थोरै। अनि अब यी हरियोको पालो आयो। हरियो अब अघि 2 घर थियो भने अब 3 घर हुन जान्छ। 1 2 3 घर। अनि फेरि अब रातो यी यसरी नै रातो घट्दै जान्छ। 1 2 3 4 घर भएको छ रातो। अब फेरि हरियो 1 2 3, यस्तो भएको छ। अब फेरि रातो यसरी नै, यो एकदम लामो छ, 450 घरको छ। यो सबैमा यसरी नै बुन्दै जानुपर्ने हुन्छ। धागो छोडियो एउटा, यसरी गर्ने, फेरि हरियो यी ल भनेपछि यस्तो भयो है, यस्तो भयो। अब सेम यतातिर पनि यसरी नै बुन्ने, एकदम लामो छ यो लामो, यो सकिन्जेल बनाउँदाखेरि भिडियो एकदमै लामो हुन्छ, त्यही भएर मैले यति देखाएँ। यसरी नै यता पनि बुन्नुपर्ने हुन्छ। अब म यो छेउमा आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, यसरी बुन्दै बुन्दै मैले यसरी बुन्दै बुन्दै म यो छेउमा ल्याइसकिसकेको छु। अब यो छेउमा अलिकति बाँकी छ। यो हरियो 3 घर छ, 1 2 3 घर भयो। अब फेरि रातो 1 2 3 4 घर। यसरी नै मैले सबै बुन्दै बुन्दै मैले यो छेउसम्म यसरी नै बुनेर ल्याइ पुऱ्याएको छु। अनि यो रातो 1 2 3 4 घर। यसरी यो रातो चाहिँ घट्दै घट्दै आउँछ, यो हरियो चाहिँ बढ्दै आउँछ। यो छेउमा चाहिँ मैले हरियो निकै नै बुनेको थिएँ, त्यही भएर यो हरियो धेरै छ यहाँनिर। अघि चाहिँ मैले यहाँनिर हाफ डबल क्रोसर बुनेर सिङ्गल क्रोसर फेरि यसैमा बुनेको थिएँ भने अहिले चाहिँ फेरि म बुन्दिनँ। अब यसलाई फेरि यसरी अलिक धागो तान्ने, यहाँ धागोको डल्ला छिर्ने गरी यसरी छिराएर अनि यसरी गाँठो पारिदिने यसलाई, यस्तो हुन्छ। अनि त्यसपछि यसरी बुन्नु सजिलो हुन्छ। अनि अब यो धागोलाई यसरी गाँठो पारिदिने, फेरि दुईचोटि गाँठो पारिदिने यसलाई। ल यस्तो भयो है, यस्तो हुँदैछ है। अब फेरि यहाँ अर्को लाइन बुन्नु सुरु गर्ने, यहाँदेखि बुन्ने, यसरी धागो निकाल्ने, धागो तान्ने। अब यो धागोलाई पनि सँगै यहाँ ल्याउने, प्रत्येकचोटि मैले भनिराखेको छु। अब यसलाई फेरि यहाँ एकचोटि यसरी बुनिदिने अनि हाफ डबल क्रोसेट फेरि यसरी यहाँदेखि बुन्ने। कस्तो अल्छे। र अनि यो हरियो चाहिँ बढ्दै नै जान्छ, रातो चाहिँ घट्दै जान्छ। यहाँनिर बढ्छ है, यसलाई यसरी तान्दिने, यहाँ बराबर बनाउने। यहाँ सुरुमै यहाँनिर गाँठो बुनिसकेपछि गाँठो पारिन्छ भने यता चाहिँ गाँठो परेको हुँदैन, भरे सबै सकेपछि यहाँ धागो काटेर अनि यतापट्टि गाँठो पार्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो लामो धागो राखेको हो। अब रातो अघि 4 गर्थ्यो भने 3 घर हुन जान्छ। अब 1 2 3। अब हरियो अघि 3 घर थियो भने अहिले 4 घर हुन जान्छ, हरियो चाहिँ बढ्दै जान्छ। 1 2 3 4। 1 2 3, यसरी हुन्छ है। अब यो प्रत्येक घरमा यसरी नै सेम घटाउने ठाउँमा घटाउने, बढाउने ठाउँमा बढाउने गर्दै जानुपर्छ है। यो हरियो बढ्दै जान्छ। 1 2 3, यसरी रातो घट्यो भने अब यो हरियो बढ्छ। 1 2 3 4 घर भए। ल हेर्नुहोस् है, यसरी हुन्छ है, यसरी बढ्दै जान्छ। अब सेम यसरी नै यतातिर बुन्दै बुन्दै जाने, यति लामो छ यो, यहाँ इन्जेलसम्म बुन्नुपर्ने हुन्छ, यहाँ इन्जेलसम्म। अब फेरि म यहाँ आएपछि देखाउँछु त। र फेरि म यहाँदेखि बुन्दै बुन्दै यसरी बुन्दै बुन्दै म यो छेउमा आइपुगेको छु। यो छेउमा पनि थोरै एउटा घर बाँकी छ, एउटा बुट्टा हरियोको, सेम त्यही हो। 1 2 3, यो हरियो चाहिँ 4 गर्छ अनि रातो फेरि घटेर 1 2 3 घर भएको छ। अनि फेरि अब हरियो यहाँनिर बढ्दै बढ्दै आएको छ, बढेर चाहिँ यहाँनिर निकै ठुलो भइसकिसकेको छ। यो मैले छेउमा चाहिँ हरियो घर चाहिँ निकै घर राखेको भएकोले यो रातो घट्दै जाँदाखेरि यो हरियो चाहिँ बढ्दै गएर यति यहाँ चाहिँ ठुलो भएको छ।
र यसरी बुन्ने। अब फेरि यो लाइनमा चाहिँ यहाँनिर फेरि सिङ्गल क्रोसर एक घर यसरी बुनिदिने यसरी। अनि अब फेरि अलिक यसरी तान्ने यो धागोको डल्ला छिराउनुको लागि यसरी छिराएर चाहिँ यहाँनिर यसरी गाँठो पारिदिने। अनि फेरि यो रातो र हरियोलाई गाँठो पार्ने। यहाँ गाँठो पार्दा पनि हुन्छ नपार्दा पनि हुन्छ। गाँठो पार्यो भनेदेखि धागो अलिक खुस्किँदैन। ल हेर्नुहोस्, यो लाइनको चाहिँ यहाँ गाँठो पारिसकेको छु मैले। अब अघिदेखि मैले भनिरहेको छु यो लाइनमा चाहिँ फिनिसिङ सबै बुनिसकेपछि यहाँ काटेर चाहिँ अनि यता गाँठो पार्नुपर्ने हुन्छ। अब यहाँनिर अर्को लाइन यहाँ फेरि बुन्न सुरु गर्नुपर्छ। यो रातोलाई पनि सँगै ल्याउने, एक सिक्री यसरी तानिदिने अनि यहाँदेखि बुनिदिने। यसरी बुन्दै जाने। यो हाफ डबल एक क्रोसर हो, झोला बुने जसरी नै हो। झोला चाहिँ अब सानो फन्को हुन्छ भनेदेखि यो फिता चाहिँ लामो एकैचोटि लामो सिक्री तानेर चाहिँ बुन्नुपर्ने हुन्छ। ल यहाँ घट्यो, यो घट्दैछ। अब यो हरियो बढ्दै नै छ। रातो अघि 3 घर थियो भने अब 2 घर हुनु जान्छ। यी रातो घट्दै आउँदैछ, यो हरियो बढ्दै जान्छ। अघि 4 घर थियो भने अब 5 घर हुनु जान्छ। 1 2 3 4 5 घर भयो। भित्रको धागो यसरी थोरै कस्ने। अब फेरि रातो रातो 1 2 घर अनि फेरि हरियो बढ्छ। अब 1 2 3 4 5 गरी सबै। अब यो बुट्टाहरू यो लाइन कम्प्लिट नभइन्जेलसम्म हो यसरी नै बुन्दै जाने। ल यस्तो भएको छ है, यस्तो बुट्टा भयो। अब सबै यसरी नै यो यता यहाँ जस्तै यता पनि बुन्दै जाने। यो लामो छ, यसरी बुन्दै बुन्दै आउने अनि यो छेउमा आइपुग्नु पर्ने हुन्छ। म यो छेउमा आएपछि देखाउँछु है त। ल हेर्नुहोस्, यसरी यहाँदेखि बुन्दै बुन्दै यहाँसम्म ल्याइ पुर्याएर चाहिँ यो छेउमा आइपुगेको छु। यो छेउमा पनि सेम यहाँ यसरी बुने जस्तै नै बुन्ने हो। अब यहाँनिर चाहिँ रातो चाहिँ 2 घर हुनु गएको छ, यो हरियो चाहिँ 5 घर हुनु गएको छ। 1 2 3 4 5। अनि अब यो रातो 2 घर हुनु जान्छ, 1 अनि 2। अब यो हरियो बुन्दिने। अब यहाँ चाहिँ जति छ त्यति बुन्दिने, सुई सुई यतातिर। ल अघि चाहिँ मैले यहाँनिर हाफ डबल क्रोसर बुनेर सिङ्गल क्रोसर बुनिसकेको छु। अब यसमा चाहिँ म यत्तिकै छोडिदिन्छु र अनि यसलाई अलिक धागो तान्छु म। यहाँ धागोको डल्ला ठुलै छ, यहाँ यो धागो छिराउनलाई चाहिँ यसरी गर्छु र अनि यस्तो बन्द गरिदिने र अनि यता बुन्नलाई सजिलो हुन्छ। अब फेरि यो रातो र हरियोलाई पनि फेरि म गाँठो पारिदिन्छु। यसरी गाँठो पार्ने, दुई सरो गाँठो पारिदिने यसरी, र यसको चाहिँ फिनिसिङ भयो यहाँनिर। अब फेरि अर्को लाइन लगभग अब यो सकिन आँटेको छ। यो रातोलाई पनि यसरी सँगै लिने र अनि यहाँदेखि बुन्नु सुरु गर्ने। अब यो चाहिँ बुट्टाको अन्तिम भाग अन्तिममा आइपुगेको छ। यसरी च्यापिँदै जान्छ है। अब रातो अघि दुई घर थियो भने अब चाहिँ एक घर हुन्छ। अब यो बुट्टा कम्प्लिट भयो है। अब हरियो 6 घर हुन जान्छ। 1 2 3 4 5 6 घर। ल हेर्नुहोस् है, यस्तो भयो है। यो बुट्टा चाहिँ अब यो कम्प्लिट भयो, यसको पनि यो कम्प्लिट भयो। अब अर्को पनि त्यसरी नै बुन्ने है, सेम यसरी नै यो पनि कम्प्लिट भयो। अब फेरि यो हरियो 6 घर बुनिदिने। अब यो पनि, यो बुट्टा पनि कम्प्लिट भयो। ल हेर्नुहोस् यस्तो भयो है, यो बुट्टा कम्प्लिट भयो। अब सबै यसरी नै बुन्ने यो लाइनसम्म। यो चाहिँ हाफ डबल क्रोसरवाला झोलाको फित्ता हो, मैले अघिदेखि भनिरहेको छु। र मैले पहिला पनि अर्को भिडियो पनि अपलोड गरिसकेको छु, त्यो चाहिँ सिङ्गल क्रोसरवाला चाहिँ बुनेर चाहिँ अपलोड गरिसकेको छु। र फेरि मलाई चाहिँ यो कमेन्ट गर्नुभएको थियो, त्यही भएर चाहिँ मैले फेरि यो हाफ डबल क्रोसरवालाको पनि भिडियो बनाउँदैछु। तपाईहरुले पनि अब सिक्नु होला, नजान्नेले, जान्नेलाई त ठिकै छ। आजभोलि सबैले नै प्रायः जसो सबैले नै बुन्नुहुन्छ। कुनै कुनै कसै कसैले चाहिँ अब अलिक बुन्नु जान्नु भएको हुँदैन, आइडिया हुँदैन, उहाँहरूको लागि चाहिँ हो यो विशेष गरी। र यसरी गर्ने यो बुट्टा कम्प्लिट हुँदै जाँदैछ। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। सुधार्नु पर्ने ठाउँ छ भनेदेखि कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा। र यसरी नै बुन्दै जाने। ल हेर्नुहोस् यस्तो भयो है। अब सबै प्रत्येक यो बुट्टामा प्रत्येक घरमा चाहिँ यसरी नै बुन्दै जाने र अनि यो छेउमा आइपुग्नु पर्ने हुन्छ। अब म यो छेउमा आएपछि देखाउँछु त। ल है, यसरी बुन्दै बुन्दै मैले यो छेउमा ल्याइसकिसकेको छु। अब यो बुट्टा चाहिँ कम्प्लिट भएको छ। यहाँनिर थोरै बाँकी छ छेउमा। कस्तो बट्टारिएछ।
यो चाहिँ अब यो बुट्टा चाहिँ कम्प्लिट भएको छ। सजिलै छ यो बुट्टा। झोलाको फित्ता जति पनि यो झोलाको फित्ताहरू छ सबै यसरी नै बुन्नुपर्ने हुन्छ। लामो सिक्री तानेर चेन तानेर चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। ठुलो झोलाको लागि अलिक धेरै नै सिक्री तान्नुपर्ने हुन्छ। टाउकोमा बोक्ने खालको झोलाहरू छ भने चाहिँ धेरै नै सिक्री तानेर चाहिँ बुन्नुपर्ने हुन्छ। सानो भिर्ने सोको लागि मात्रै बोक्ने झोलाको लागि चाहिँ थोरै नै सिक्री तान्नुपर्ने हुन्छ। यो अन्त्यमा फेरि म एक सिङ्गल क्रोसर टिपेँ। अब यसलाई यसरी गरेर यो धागो चाहिँ यसरी छिराउने र यहाँ कता बटारिएछ, बटारिएर भएन, यसरी गरेर चाहिँ यहाँनिर गाँठो पार्नुपर्ने हुन्छ है। अनि फेरि यसलाई पनि यो रातो र हरियोलाई दुईटालाई गरेर यसरी गाँठो पार्नुपर्ने हुन्छ। अनि अब यहाँनिर बोर्डर लाउनु पर्ने हुन्छ। यो बोर्डर पनि म यहाँ हरियो धागो छ, यहाँ माथि पनि हरियो धागोले नै म बोर्डर लगाइदिन्छु। यो रातोलाई चाहिँ म काटिदिन्छु, अब काम छैन। अब यहाँ चाहिँ यो हरियो धागोले नै म बोर्डर हानिदिन्छु। बोर्डर हान्दाखेरि चाहिँ यहाँ चाहिँ अब अघि चाहिँ double crochet half double crochet टिपेको थियो भने अहिले चाहिँ पुरै सिङ्गल क्रोसर टिप्नुपर्ने हुन्छ। यहाँनिर यसरी सबै सिङ्गल क्रोसर टिपिदिने, सुई सुई नघटाई नबढाइकन सिङ्गल क्रोसर टिप्नुपर्ने हुन्छ। हाफ डबल क्रोसर टिप्दाखेरि पनि हुन्छ, तर मैले चाहिँ सिङ्गल क्रोसर टिपेको छु। सबै यसरी अब केही नगरिकन नघटाई नबढाइकन यत्तिकै यसरी सुई सुई बुन्दै जाने। यो हरियो धागोले नै मैले बोर्डर लगाएको छु। यहाँ यसको ठाउँमा अर्कै धागो, अर्कै कलरको धागो लाउँदाखेरि पनि हुन्छ। यस्तो भयो है। यहाँ मुनि अर्कै, अनि यहाँ र यहाँ सेम सेम अर्को कलर, रातो सेतो कालो, अब कस्तो मनपर्छ त्यही कलर लाउन सक्नुहुन्छ। मैले चाहिँ यो दुई कलरको मात्रै बुन्दैछु र यसरी बोर्डर हानिदिने, नघटाई नबढाइकन यत्तिकै, अब केही गर्नु पर्दैन। यो सुरुदेखि यहाँ अन्तिमसम्म यसरी नै बोर्डर हान्नुपर्ने हुन्छ। भनेपछि यस्तो भयो है। सेम सबै यसरी नै बुन्दै बुन्दै लाने र यहाँसम्म ल्याउने। यहाँ आएपछि देखाउँछु त म। ल हेर्नुहोस् है, मैले यसरी बोर्डर लाउँदै लाउँदै पनि यो छेउमा आइसकिसकेको छु। यहाँ थोरै बाँकी छ। यो बोर्डर चाहिँ मैले यो ग्रिन कलर नै लगाएको छु र सिङ्गल क्रोसर बुनिरहेको छु बोर्डर चाहिँ। र यो चाहिँ सिम्पल खालको बुट्टा हो, अरू अरू बुट्टामा पनि बनाउन सकिन्छ। मैले योभन्दा पहिला पनि निकै पहिला के भन्छ गाँजा पाते होला, गाँजा पाते बुट्टाको पनि यस्तो झोलाको फिता बनाएर चाहिँ भिडियो बनाएर हालिसकेको छु। ल हेर्नुहोस् यसरी सबै यसरी सिङ्गल क्रोसर बुनिदिने।
यसरी धागो काटिदिने अनि यस्तो निकालिदिने। अब यसमा म योसँग बाँधिदिन्छु, गाँठो पारिदिन्छु। यस्तो भयो। अब अलरेडी यहाँ चाहिँ गाँठो पारिसकेको छ, त्यही भएर यसलाई चाहिँ यहाँ छेउमा काटिदिने। ल, यसको फिनिसिङ भयो। अब यतापट्टिको चाहिँ अब गाँठो पारेको छैन, त्यही भएर यसले गाँठो पार्ने। यसलाई चाहिँ म छेउकोलाई चाहिँ यो तरिकाले बनाइदिन्छु, यो तरिकाले गाँठो पारिदिन्छु छेउको चाहिँ। अनि यिनीहरू चाहिँ अब यो हरियो र रातो यसरी गाँठो पारिदिने। अब यसको पालो सिद्धियो। अब कस्तो, अब यसको, यसको र यसको यसरी गाँठो पारिदिने। यो र यो। ल हेर्नुहोस् है, यस्तो भयो। अब यसलाई चाहिँ यो धागोलाई काटिदिने यसरी गाँठो पारिसकेपछि चाहिँ। ल हेर्नुहोस्, यस्तो भयो है। र यसरी नै तपाईहरुले पनि यस्तो खालको झोलाको फिता बुन्न सक्नुहुन्छ। यहाँनेरि अब कपडा लगाउनु पर्छ। मैले यो झोलाको फितामा झोलामा कसरी भित्री कपडा लगाउँछ भनेर मैले भिडियो बनाएर पहिला नै लगाइसकेको छु, त्यही भएर मैले यसमा देखाइनँ। जुन मैले अब झोलाको फिता बुन्न सिकाएँ, देखाएँ, भिडियो बनाएँ, त्यो मात्रै मैले यहाँ हाल्दैछु। यसमा फिता के अरे भित्री कभर चाहिँ मैले लगाएर देखाइनँ, किनभने मैले पहिला नै पनि कसरी लगाउने भनेर देखाइसकेको छु। र तपाईहरुले पनि यसरी नै बुन्नुहोला। यो एकदम सिम्पल खालको बुट्टा हो यो। र मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। र यदि तपाईहरु मेरो युट्युब च्यानलमा मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नुहोला। सब्स्क्राइब गर्नुभयो भने मैले यस्तो नयाँ नयाँ भिडियोहरू लाउन बित्तिकै तपाईहरुलाई चाहिँ नोटिफिकेसन आउँछ। त्यही भएर चाहिँ यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि, नयाँ नयाँ कुराहरू सिक्नको लागि चाहिँ तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नै पर्ने हुन्छ। र यति भन्दै मेरो भिडियो बन्द गर्छु। धन्यवाद।